कुलमान घिसिङलाई नियुक्ति गर, कुलमान घिसिङलाई नियुक्ति गर।
फेरि राजा ज्ञानेन्द्रको हालत के भएको थियो, त्यसै गरी नेपालमा पञ्चहरूको पतन कसरी भएको थियो भन्ने कुरा केपी ओली र तपाईको चाहिने पुष्पकमल दाहाललाई हामीले सिकाउन नपरोस्। 14 वर्ष जेल बसेर, 14 वर्ष जेल बसेर पञ्चको विरुद्धमा लडेका हुन् केपी ओली। उनले आज युवाको आवाजलाई दबाउन खोज्यो भने, उनले आज नागरिकको इच्छा र चाहनाभन्दा विपरीत गएर परिवारवाद र तपाईँको चाहिने नातावाद र फरियावादभित्र लुकेर नेपाली जनताको इच्छा र चाहनामा चोट पुर्यायो भने म याद गर्न लगाउँछु, तपाईँ हामी सबैले पढेका छौँ फ्रान्सका तपाईँका चाहिने लुई 14 फ्रान्सेली ती राष्ट्रपति भन्ने गर्थे, I am the state भन्ने गर्थे। केपी ओली त केही होइनन्, हामीले चुनेका प्रतिनिधि हुन्। लुई 14का टाउकाहरूलाई फ्रान्सेली जनताले कसरी काटेका थिए त्यो कुरा खड्ग ओलीलाई हामीले सिकाउनु पर्यो भने हामी माइतीघर मण्डलाबाट जनताको अदालतमा संविधान हुँदैन, जनताको अदालतमा नियम र कानुन हुँदैन। नागरिक सडकमा आएर राजा ज्ञानेन्द्रलाई कसरी च्युत गरे? 46 सालको जनआन्दोलनमा पञ्चायतका विरुद्धमा के गरे? तपाईँको तत्कालीन पञ्चायतका विरुद्धमा 14 वर्ष केपी ओलीले जेल बसेर के गरे? 51 सालपछि तपाईँको चाहिँ प्रचण्ड र बाबुरामले जनयुद्ध सुरु गरेर के गरे? त्योभन्दा खतरनाक हुन्छ अहिलेका नवमहाराजाका विरुद्धमा, अहिलेका नवमहाराजा र आधुनिक लुटेराका विरुद्धमा जनताले चाहिँ यो किसिमको आन्दोलन गर्नेछन्, भगाइदिनेछन्।
नहुने केही पनि छैन। त्यसकारण म कमजोर छु, म गर्न सक्दिनँ, यो देशलाई हामीले महान बनाउन सक्दैनौँ भन्ने कल्पना यो माइन्डबाट झिकेर फ्याँक्नुहोस् र जुनसुकै बेला एउटै कुरा सोच्नुहोस्, यो रेकर्डिङ निकाल्नुहोस्, यो जेरोक्स माइन्डबाट निकाल्नुहोस् र भन्नुहोस् म गर्न सक्छु, म मेरो देशलाई महान बनाउन सक्छु। हरेक युवाले अब माइन्डमा यो रेकर्डिङ बजाउन जरुरी छ। हामी संसारभरिका मानिसहरूले आफ्नो देश बनाउन सक्छन्, युवाहरूले आफ्नो देश बनाउन सक्छन्। हामी नेपाली युवाहरूले किन हाम्रो देश बनाउन सक्दैनौँ? उदाहरण छन् कुलमान घिसिङ उदाहरण हुन्। एउटा मानिसले आँट्यो भने कसरी गरेर देखाउन सक्छ। त्यसकारण संसारभरिका नेपालीहरूलाई जो संसारभरि छरिएर बस्नु भएको छ, यहाँहरूलाई मेरो अनुरोध छ, अब नेपाल फर्किनुहोस्, नेपाल फर्किनुहोस्। यहाँ दलालहरूलाई, साला र सम्धिहरूलाई, भ्रष्टहरूलाई सत्तामा राखेर हामी राजनीति के काम भनेर विदेश नजाउँ। यहाँ आउने हो, अब यहाँको सत्ता क्याप्चर गर्ने हो। हामी सबै एकजुट भएर अब हामीले यो सरकारलाई, यो काङ्ग्रेस, यो कम्युनिस्टहरूलाई, यो संसारबाट कम्युनिस्ट अभाव सिद्ध भइसकेको छ, लोकतन्त्र अभाव सिद्ध भइसकेको छ, लोकतन्त्रवादीहरू, यी राजावादी र अध्यात्मवादीहरू असफल भइसकेका छन्। अब सचेत नेपालीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद लिएर आएको छ। हामी नेपालका नागरिकहरूलाई जोड्न चाहन्छौँ। हामी जोडेर हामी आउने 2 वर्षमा जुन चुनाव हुन्छ, हामी यहाँ कराएर मात्र हुँदैन, हामीले सत्ता क्याप्चर गर्नुपर्छ र 500 देखि 1000 कर्मचारी, 500 देखि 1000 दलाल नेताहरूलाई जेलमा ठोक्नुपर्छ। जेलमा हामीले ठोकेर तिनीहरूलाई जब हामी कारवाही गर्ने पोजिसनमा हामी युवाहरूलाई सत्तामा पुर्याउँछौँ, तब मात्र हामीले यो देश बनाउन सक्छौँ। यी दलालहरूलाई तपाईँले सत्तामा राखेर यो यस्ता कुलमानहरूलाई फेरि राखिरहन्छन् यिनीहरूले भन्ने भ्रममा नपर्नुहोस्। कुलमानहरू काकताली परेर त्यहाँ पुगेका हुन् र उनले बनाए। योग्य मानिस जहाँ गए पनि बनाउँछ। त्यसकारण यी दलालहरूले हामीलाई अवसर दिनेवाला छैनन्। हरेक युवाहरूलाई, संसारभरिका युवाहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरूले यो देशमा फर्केर आउन जरुरी छ। यो देश हामीले बनाउने हो, अहिले पनि हामीले गरेनौँ। यदि यो देश बनाउनको लागि हामी अहिले पनि जुटेनौँ भने अब 25 वर्षमा यो देश इन्डियाको गुलाम हुन्छ, अमेरिकाको गुलाम हुन्छ। अहिले यो अवस्था सिर्जना गरिएको छ। त्यसकारण मेरो रिक्वेस्ट छ, संसारभरिका युवाहरूलाई मेरो अनुरोध छ, अब हामी हात बाँधेर बस्ने होइन। 4जना माइती घरमा।
आफ्नो आफ्नो मान्छेलाई मात्रै नियुक्त गराउने, आफ्नो घरबेटी आफ्नो सालोलाई मात्रै नियुक्त दिने, पद दिने, क्षमता हेरेर दिनुपर्छ, उसको योग्यता हेरेर दिनुपर्छ। जो मान्छेलाई ऊर्जा निकाल्न सक्दैन त्यो मान्छेलाई ऊर्जा मन्त्री बनाएर हुन्छ। यो देशमा हामीलाई काम गर्ने मान्छे चाहिएको छ। गफारी तन्त्र कहिलेसम्म चल्छ यो नेपालमा? हरेक नेपाली अहिले विदेशिनु परेको छ, 80 लाख नेपालीहरू। रेमिटेन्सले कहिलेसम्म धाक्ने देश? इन्डियाको च्यानल कहिलेसम्म चल्छ हाम्रो देशमा? हामी कहिलेसम्म इन्डियासँग निर्भर हुने? कहिलेसम्म विदेशीको सहयोग, एमसिसी 52 अर्ब युरेनियमका पहाडहरू हामीले बेच्ने, लुटाउन दिने, बलात्कृत हुन दिने हाम्रो देश? त्यो भएको कारणले यहाँ आज सचेत नेपालीका साथीहरू पनि आउनु भएको छ, हेमराजजी आउनु भएको छ। यो देश युवाले चलाउनुपर्छ, मैले त्यत्तिकै भनेको होइन। बुढाखालाले बेचेर खाए, क्षमता छैन, केही छैन, पेट्रोल र मासु झोला बोक्न लगाएर युवाहरूलाई यो देशलाई आज खाल्टो बनाइरहेको छ। अस्ति भर्खरै एमसिसीको आन्दोलन गर्दा फेरि रोके जस्तो गर्ने, फेरि अहिले जनता चुप लागेर बसेपछि फेरि बैठक बस्ने, जतिचोटि बैठक बस्छ त्यतिचोटि खारेज गराउने माग गर्छौँ। नेपाली जनता सम्पूर्ण सचेत भइसके, गयो पुरानो जमाना, अहिलेको युवा हो हामी। यो पुस्ताको एमसिसी कस्तो चिज हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। वकिल साहबहरू यहाँ धेरैजना आइपुग्नु भएको छ, यसको बुन्दाहरू सम्पूर्णलाई राम्रोसँग थाहा छ। त्यसैले हाम्रो अहिलेको दुईटा माग, कुलमान घिसिङ सरलाई पूर्ण नियुक्त गर्नु पर्यो। नेपाली जनताले कर भएन भने आजबाट फेरि आन्दोलन सुरु
गरेन भने चाहिँ के गर्नुहुन्छ?
राति आएको देख्नु भएन भन्नु न,
भएको छ। तपाईँले देख्नु भइरहेछ नेपाली जनता अब घर घरबाट निस्किन्छ। बिजुली जान थाल्यो भने सबै जनताहरू आक्रोश हुन्छ, बुझ्छन्। यहाँ
उहाँहरू पनि त कुलमानको पक्षमा हुनुहुन्छ।
उहाँहरू पनि त कुलमानजीकै पक्षमा हुनुहुन्छ। माथिको आदेश कहिलेसम्म मागेर साध्य हुन्छ? माथिको आदेशै मान्दै जाने, देशै बेच्दिन दिने। त्यसैले नेपाली जनता जिन्दाबाद।
तपाईँ
जुन पनि एक्सन लिन सक्छौँ, किनभनेदेखि हामीलाई ज्यानको माया भन्दा हामीलाई राष्ट्रको माया धेरै छ।
कस्तो खालको एक्सन लिनुहुन्छ?
हामी त कस्तो लिन्छौँ भनेर अहिले भन्न हामीले मिल्दैन, तर उहाँलाई यदि नियुक्ति नभएको खण्डमा चाहिँ नियुक्ति नभएको खण्डमा हामीले जस्तो एक्सन पनि लिन सक्छौँ, किनभने हामी देशको लागि हाम्रो ज्यान बलिदान दिइसकेका हामी सबै युथहरू छौँ यहाँनिर, हामी युवाहरू छौँ हामी, र हामीलाई हिजो पनि डर थिएन र आज पनि छैन र भोलि पनि छैन।
ए भनेको तयारी भइसकेको छ?
सत्यताको लडाइँमा हामी जहिले पनि अगाडि बढ्नेछौँ। यदि नातावाद किर्तावाद चल्छ भने हाम्रो पनि देश नेपाल हो, हामी पनि नागरिक हौँ, हाम्रो पनि नागरिक हो, हाम्रो पनि भनाइ चल्छ र हामीले पनि बल बुद्धि जेबाट हामी चाहिँ अगाडि बढ्न सक्छौँ, त्यो हामी अवश्य प्रयोग गरेर हामी भोलिका दिनमा लडाइँ हामी लड्नेछौँ। हाम्रो लडाइँ निरन्तर हुनेछ। यदि एमसिसी पास भयो भने, हुने मात्र भयो भने पनि हामी आन्दोलनमा जस्तो पनि रूप लिन सक्छ। र यदि कुलमान घिसिङलाई नियुक्त गरिएन भने एकदमै उग्र रूप लिन्छ, हाम्रो आन्दोलनले उग्र रूप लिन्छ।
सकिन लाग्यो।
नातावाद किर्तावाद कहिलेसम्म चल्छ, यो अन्त्य होस्। यदि केपी शर्मा ओली यदि जनताका प्रधानमन्त्री हो भने उनी आफ्ना साला जेठाजु जेठान इत्यादि कुरा उसले त्याग्नुपर्छ।
ल आउनुहोस् आउनुहोस्।
3 करोडका प्रधानमन्त्री हुन् भने जनताको आँखामा उसले कहिले पनि छारो हाल्न हुँदैन। र म सम्मानित प्रधानमन्त्रीज्यूलाई यहाँबाट पनि के भन्न चाहन्छु भने, मलाई मेरो रिक्वेस्ट छ अझै पनि कुलमान घिसिङलाई उहाँले नियुक्त गर्नै पर्छ, किनभनेदेखि कहिलेसम्म चल्छ आखिर डलरको खेती? यहाँ एमसिसी पास गर्ने, हाम्रो देश नेपाल यति सुन्दर शान्त नेपाल हाम्रो चाहिँ बेचेर खाने, यिनीहरू बेचेर खान खोजिँदैछ र एमसिसी पास गर्न पनि खोजिँदैछ।
दिपीज्यू, म माइतीघर मण्डलमा छु है। यहाँ हाम्रो
केपी शर्मा ओलीलाई म के भन्न चाहन्छु भने तपाईँ साला सम्धिको मात्रै प्रधानमन्त्री हो कि 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो? सबै ठाउँमा तपाईँ साला सम्धिलाई मात्रै नियुक्ति गर्दै जाने हो? कुलमान घिसिङ भनेको उज्यालो नेपालको महानायक हो। उहाँ मात्रै एकजना यो देशको महानायक हो। तपाईँ हामी सबैको कुलदेवता हो कुलमान घिसिङ भनेको। र
कतिपयले त कुलमानलाई खलनायक होइनन् तर नायक पनि होइनन् भनेको छ नि।
हो ती मानिसहरू जो तपाईँको सत्ताको वरिपरि छन्, जसले चाहिँ साला सम्धि नेतावाद कृपावादको वरिपरि घुम्न चाहेका छन्, ती व्यक्तिहरूले चाहिँ त्यस्ता भनिरहेका छन्। तर 3 करोड नेपालीले चाहिँ के भनिरहेका छन् भने कुलमान घिसिङ भनेको तपाईँ हामी सबैको कुलदेवता हो र उज्यालो नेपालको महानायक हो कुलमान घिसिङ भनेर भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि अब हामीले राम्रा मान्छेलाई ल्याउने हो, हाम्रा मान्छेलाई ल्याउने होइन। हाम्रा मान्छेलाई त ल्यायो हिजो तिमीहरूले आफ्नो तपाईँको साला सम्धिदेखि लिएर आफ्ना जिल्लाका झापालीहरू सबैलाई स्थापित गर्यो। तर अब भनेको देश बनाउने समयमा तिमीहरूले ल्याउने भनेको चाहिँ कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई हो। र एउटा जनजातिको छोरो जसले यो देशको लागि राम्रो गर्दैछ, राम्रो काम गर्दैछ भने उसलाई किन अवसर नदिने? र जनजातिले नै हो आज हाम्रो देशलाई चाहिँ गोर्खा भनेर चिनाएको। गोर्खा रेजिमेन्ट भनेर कसले चिनायो? ब्रिटिस गोर्खा भनेर कसले चिनायो? जनजातिले चिनायो। तर यहाँ तथाकथित ब्राह्मणवादले चाहिँ सत्तामा हुने, विशेष गरी नेतृत्वमा हुने ब्राह्मणवादीहरूले चाहिँ आज कुलमान घिसिङलाई चाहिँ जसरी पनि हटाउनुपर्छ भनेर पैसाको बिटो बोकेर अहिले चाहिँ तपाईँको घुमिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ निस्तेज गर्नुपर्छ र यस्ता भ्रष्ट दलालहरूलाई, त्यो नोकरशाहहरूलाई चाहिँ हामीले चाहिँ निश्चेत गरेर कुलमान घिसिङलाई चाहिँ जसरी पनि पुनर्स्थापित गर्नुपर्ने देखिन्छ।
अब कुलमानको कुरा छँदैछ, एमसिसीको पनि विरोध गर्नुभयो आज तपाईँले, दुइटै आन्दोलन एकैचोटि हो तपाईँको?
हो, दुइटै आन्दोलन हाम्रो एकैचोटि हो। किन भन्दा एमसिसीको ओरिजिनल डकुमेन्ट मसँग छ।
हजुर।
र म के भन्न चाहन्छु भने तिमीहरू एसएलसी पासहरू 8 फेलहरूलाई मसँग सिक्न आउनु इङ्ग्लिस, म पढाइदिन्छु तिमीहरूलाई। यहाँ स्पष्ट के लेखेको छ भने यो ओरिजिनल डकुमेन्ट यो रक्षा मन्त्रालयमा छ, नेपालको परराष्ट्र मन्त्रालयमा छ। यो डकुमेन्टमा स्पष्ट अमेरिका नेपालसँग जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्न चाहन्छ भनेको छ। त्यो भनेको के हो? त्यस कारणले गर्दाखेरि यति पनि सामान्य कुरा नबुझ्ने तिमीहरू नालायकहरू, तिमीहरू सित्तैमा बरु पढ्न आऊ, मसँग पढाइदिन्छु। र नेपालका सम्पूर्ण मिडियाहरूलाई भन्न चाहन्छु, कतिपय मिडियाहरू एमसिसीको पक्षमा वकालत गरिरहेका छन् अहिले पैसा खाएर बिकेर। म उनीहरूलाई के भन्न चाहन्छु भने, हो त्यस कारणले म उहाँलाई के भन्न चाहन्छु भने माइतीघर मण्डलामा 12 बजे आउनु, सबै मिडिया लाइभ राखौँ र तपाईँहरू को आउनुहुन्छ मसँग बहस गर्न आउनुहोस्, बुँदा बुँदा शब्द शब्द केलाएर म बहस गर्न तयार छु एमसिसीको विषय।
त्यो लिस्टमा भीम रावलजी पनि हुनुहुन्छ? भीम रावलजी हुनुहुन्छ तपाईँको विचारमा?
र स्पष्ट हेर्नुहोस्, हो भीम रावल पनि पहिला के हुनुहुन्थ्यो भने एमसिसीको विरोध गर्नुभएको थियो, उहाँ कार्यदलमा पनि हुनुहुन्थ्यो, झलनाथ खनाल, भीम रावल, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली।
तपाईँको त्यो लिस्टमा भीम रावलजी हुनुहुन्छ कि हुनुहुन्न? हजुर।
तर मन्त्री पाउने भएपछि।